छोराको कमाइ खाइएला भनेको नखाउन पाउँदै बिउतिला जस्तो लाग्यो।
जहिले तपाईँ यस्तै गर्नुहुन्छ खाना खाना बेलामा?
अरे सम्झाउन त, सम्झाउन यसलाई। मलाई पनि त सोध्छन् मेरो साथीहरूले, के गर्दैछ, कस्तो गर्दैछ, कहिलेसम्म पढाइ हुन्छ रे। कसरी सम्झाउने तिनीहरूलाई?
चुप चुप बस।
मलाई बाहिर पनि सबैजनाले यस्तै भन्छन्, किन यस्तो बेरोजगार बसेको। सबै साथीहरूले आर्टिस्ट बन्छु, म्युजिक बनाउँछु भन्दा भन्छन् पहिला करियर बनाइले। यसमा करियर छैन त मम्मी, के गर्छ ठुलो भएर यसले? कसरी बराबरी गर्छ यो दुनियाँहरूसँग? यसरी पालेर पोसेर जिन्दगी चल्छ? भोलि अर्काको छोरी ल्याएपछि अर्काको छोरी पाल्नु परेन? 5 वर्षपछि देख्छ नि आफ्नो साथीहरूलाई गाडीमा चढेको, तब यसले मनमा थाहा पाउँछ कि अब बाउले पनि सही कुरा भनेको थियो। अन्नको कदर गर्ने मान्छे अन्न छोडेर त जाँदैन नि त। पछि कमाउलास। म थोरै कमाउँछु तर खुसी त हुन्छु नि मम्मी। मलाई बाँच्नु पनि मन गरिरहेको छैन।
बाँच्दिन, सायद बाँच्दिन होला म, तर मरेर पुग्नु छ त्यहाँसम्म जहाँ बुद्धको आश्रम छ। अनि बन्न मन छ, बन्न मन छ। मेरो घाँटी च्यापी मार्दे भगवान, भगवान, मेरो लाइफमा सब कुरा ठिक पार्दे भगवान, भगवान। दिनभरि चार्जमा कसैले चिन्थेन, सिनियर दाहरूसँग हिँड्थे म, जिन्दगी बनायो जस्तो लाग्थ्यो, तर त्यही मेरो नराम्रो दिन रहेछ।